नमस्कार अनि जय गोर्खा सबैलाई। र विमल गुरुङ खेमाको युवा अध्यक्ष नोमन राईज्यूले मजाले लेखेछ। के लेखेछ भन्नुहोस् न, कि दुई चारजना फेसबुके नेताहरू घर बसेर चाहिँ विरोध गर्नु चाहिँ लाजमर्दो कुरा हो भनेछ। जनतालाई ढाँटछल गरेको कुराहरू सार्वजनिक गरिदिनु चाहिँ विरोध भन्छ कि जनताको आँखा खोलिदिनु भन्छ? नोमन राईज्यूलाई प्रश्न। अनि अर्को कुरो, विमल गुरुङ त पहाडबाट दिल्ली गएको अगस्त 31 तारिक, न त पिआइबीमा कुनै चिठीको खुलासा छ, न अमित शाहज्यूको मिटिङको केही खुलासा छ। अनि कति तारिक सुटुक्कै राति 9 बजी अलिकति चिया खाजा खाने बैठक बस्यो भन्नुहोस् त, 12 सेप्टेम्बर। अनि 12 सेप्टेम्बरसम्म के भयो? 10 सेप्टेम्बरको दिन चाहिँ यता जनजाति मन्त्रालयबाट चिठी आयो त, 11 जात गोष्ठी विषय केही छलफल हुनेवाला छैन भनेर। अनि 12 तारिक गएर चाहिँ 11 जात गोष्ठी विषय राम्रो कुरा भयो अरे। किन मूर्ख बनाउनु पहाडलाई, पहाडको लोकल मिडियातिर प्रचार गरेर? यदि तपाईँहरू साँच्चै नै इमान्दार हो भने 10 तारिक त जनजाति मन्त्रालयले यस्तो चिठी निकालेको छ, के गरेको? तपाईँहरूले यसमा जवाब दिनुपर्छ। यदि तपाईँहरू गोर्खाप्रति इमान्दार छ भनेर त अमित शाहज्यूलाई त तपाईँहरूले चापा दिनुपर्ने। चापा दिनुभयो कि हाँसी हाँसी चिया खाँदै हामीहरूलाई त पहाडमा राजनीति गर्नु साह्रो पर्यो, लु न हौ केही उपाय निकालिदिनुहोस् भन्नुभयो। तपाईँहरूको पार्टीगत धन्दा सञ्चालन गर्नु दिल्ली गएकोलाई चाहिँ जातिगत मुद्दासँग नजोड्नुहोस्। अनि जनताको आँखा खोल्नेलाई विरोधीको संज्ञा दिएर चाहिँ तपाईँहरू इमान्दार छु भन्ने चेष्टा चाहिँ नगर्नुहोस्। बहुत देखियो यो फोटो पोलिटिक्स, बहुत देखियो तपाईँहरूको भेटघाट। अनि एउटा कुरा नोमन राईज्यू अनि साथसाथमा पहाडको तमाम नेताहरूलाई केन्द्रले चिठी डाकेर बोलाएको पो महत्त्वपूर्ण हुन्छ त हौ। तपाईँहरू बिन बोलाया मेहमान भएर सुटुक सुटुक दिल्ली जाँदा नि इज्जत बस्दैन तपाईँहरूको। अनि तपाईँहरूको जब इज्जत बस्दैन नि, गोर्खा मुद्दा फते हुँदैन। अनि तपाईँहरूले गोर्खा मुद्दाको कुरा चाहिँ दिल्लीमा गर्यो भनेर चाहिँ यहाँ लोकल मिडियामा प्रचार गर्नु चाहिँ नि तपाईँहरूलाई लाज लाग्नुपर्ने।